ल
जन्मियो सबै कुरा भयो।
यसबाट नि फोटो ठिकै आउँदो रहेछ।
र आज हामी नेपालीले अझ मनन गर्नुपर्ने छ कि हाम्रो धर्म संस्कृतिलाई हामीले बचाएर विश्व सामु कसरी चाहिँ चिनाउने भन्ने छ।
त्यो त गर्नु पर्दैन नि। ठिकै आउँछ।
मलाई खुसी लाग्यो तपाईँहरूले टेलिभिजन मार्फत पनि यहाँ आएर एउटा
आओस् है बारेमा
र एउटा हाम्रो धरोहर
यहाँको मनोकामना पुरा भएको भएर पक्का पनि यहाँ आउनु भएको छ। बिहानैदेखि हामीले सुनेका छौँ, यहाँ बिहानैदेखि यहाँ खटिरहनु भएको छ। के छ यहाँप्रतिको आस्था र यहाँले जुन यहाँदेखि यहाँ एउटा स्याङ्जाको चेली भइकन पनि काठमाडौँदेखि यहाँ आउनु भएको छ, के छ यसको महत्त्वको विषयमा जानकारी दिनुहोस्।
होइन, म दसैँ मेरो चाहिँ घर बिर्गा नै हो, म बिर्गाबाटै आएको हो आज होइन, र स्याङ्जाको। र यसमा के हो भन्दाखेरि हामीले बच्चादेखि जुन धर्म संस्कृतिलाई हामीले देख्यौँ त्यसमा हाम्रो विश्वास थियो नि, सबभन्दा ठुलो कुरो विश्वास हो।
दिनेश, दुई चार शब्द भन त।
हेर्नुहोस्, हाम्रो धर्म संस्कृतिमा तपाईँले हेर्नुभयो भने विज्ञान छ, सबै कुरा छ। तपाईँको यो मेडिटेसन जुन हुन्छ यसमा हाम्रो धर्म संस्कृति ठुलो, मैले यहाँ आएर हेरेँ।
जय बाग्लुङ कालिका मन्दिर। सानो सानो मन्दिरहरू, परेवाहरू। बाग्लुङ कालिका श्री कालिका देवीले हामी सबैको रक्षा गरून्। पशुपन्छी दर्ता मोड परेवा पाइने स्थान होइन। फ्री अरे, फ्री वाइफाई अरे।